साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट चाइनाको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट चाइनाको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट चाइनाको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। ल साथीहरु, अब लागो भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट चाइनाको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन आएको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ माथि सर्चको अप्सन छ नि, यहाँ चाहिँ माथि सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला, तपाईले यहाँ टाइप गर्नुहोला one China currency in Nepali rupees, one China currency in Nepali rupees type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ चाइनाको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। चाइनाको 1 रुपियाँको नेपाली रुपियाँ हुन्छ 18 रुपियाँ अनि 70 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो चाइनाको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि चाइनाको 100 रुपियाँको नेपाली कति रुपियाँ हुन्छ र चाइनाको 1000 रुपियाँको नेपाली कति रुपियाँ हुन्छ। त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ वानको अप्सन छ नि, यहाँ चाहिँ वानको अप्सनमा क्लिक गर्नुहोला। वानको अप्सनमा क्लिक गरेर अनि चाइनाको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ यहाँ चाइनाको टाइप गर्नुहोला। म चाहिँ यहाँ चाइनाको 100 रुपियाँ टाइप गरेँ। चाइनाको 100 रुपियाँको नेपाली रुपियाँ हुन्छ 1869 रुपियाँ अनि 68 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो चाइनाको 100 रुपियाँको नेपाली रुपियाँ हुन्छ 1869 रुपियाँ अनि 68 पैसा। अनि चाइनाको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, फेरि यहाँ चाहिँ 100 को अप्सन छ नि, यहाँ चाहिँ 100 को अप्सनमा क्लिक गर्नुहोला। 100 को अप्सनमा क्लिक गरेर अनि चाइनाको फेरि कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ यहाँ चाइनाको टाइप गर्नुहोला। म चाहिँ चाइनाको यहाँ 1000 रुपियाँ टाइप गरेँ। चाइनाको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। चाइनाको 1000 रुपियाँको नेपाली रुपियाँ हुन्छ 18,696 रुपियाँ अनि 82 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो चाइनाको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनबाट कन्भर्ट गर्न सक्नुहुन्छ चाइनाको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र चाइनाको 1000 रुपियाँको नेपाली कति रुपियाँ हुन्छ। साथीहरु तपाईले यसमा नझुक्नुहोला, यो चाहिँ घटबढ हुँदै रहन्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट कन्भर्ट गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनहरूको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनहरूको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई तपाईले भिडियो आफ्नो मोबाइल फोनबाट चाइनाको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले भिडियो आफ्नो मोबाइल फोनबाट चाइनाको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्नु भएको छ सिक्नु भएको छैन भने जानुहोला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल नै आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गर्नु। ल साथीहरु आजको लागि यति थियो, बाई।